Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त केआइसी।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram नाम सत्य।
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
आकाश उठाउने, धरतीलाई थाम्ने, संसार देखाउने शक्ति पनि आफैसित हारेको देखे। जसले यहाँ सबैको भलो, सबैको खुसी चाहेको हुन्छ, उसैलाई बन्धन पारेको देखे। उदाउँछ एक दिन बादलमा लुकेको घाम, देखिन्छ एक दिन ढुङ्गामा लुकेको नाम। सीता, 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 सीता,
ढोका ताला साला लगाएर कहाँ गइस यो? केसरी, केसरी, कहाँ गई? केसरी, ओ केसरी, झन् म नभए बेला कहाँ जानु पर्यो हो त्यसलाई?
केसरी भाउजूलाई त पुलिसले पक्रेर लग्यो।
अहिले के भन्छ यो? किन लग्यो त्यसलाई?
खोइ त्यो त थाहा भएन। रमेश र सीता पनि आएका थिए। बिचरा भाउजू रुँदै जानुभएको।
मलाई त्यस्तो हालतमा छोडेर अनु कसरी फर्किन सक्नुहुन्छ? मरे कि जिउँदैछु केही पनि मतलब भएन होला र तिनलाई। मेरो मायाले अनुलाई किन रोक्न सकेन सीता? कसरी मलाई चटक्कै छोडेर फर्किन सक्नुभयो?
अनु तँलाई यति सजिलै छोडेर जान सक्ने मान्छे होइन। पक्कै पनि उहाँ केही परिबन्धमा परेर जानुभएको हुनसक्छ, अथवा घनश्याम बाहरू आफैले उहाँलाई जबरजस्ती पठाएको हुनुपर्छ।
यो घनश्याम बा कहाँ गएर लुकेर बसेका होलान्? तिनलाई समाउन पाए सबै कुरा पत्ता लाग्थ्यो।
चिन्ता नलिऊ, अपराधी जति दिन लुके पनि कानुनको नजरबाट बच्न सक्दैन। उसको श्रीमतीबाट पनि धेरै कुरा थाहा हुन सक्छ।
बिचरा अनु मेरो पिरले कति धेरै चिन्तामा हुनुहुन्छ होला।
कसरी अनुको खबर पाउने होला?
सम्पर्क गर्ने कुनै माध्यम पनि छैन। लन्डनको सम्पर्क नम्बर पनि कुनै छैन।
हे भगवान, सधैँ सत्यको जित हुन्छ भन्ने कुरा सुनेको थिएँ। यदि हामी सत्य छौँ भनेदेखि जसरी हुन्छ मलाई अनुसँग भेट गराइदिनै पर्छ।
संसारको सबैभन्दा ठुलो औषधि भनेको धैर्य हो। धैर्य राख, सबै कुरा ठिक हुनेछ।
यहाँ आएको बेलामा एकचोटि मलाई बा आमा र नानीसँग भेट्न मन लागेको छ।
यो त राम्रो कुरा हो। बिचरा उहाँहरू अहिले तनावमा हुनुहुन्छ। यस्तो बेलामा तिमीले उहाँहरूलाई भेट्दा खुसी मिल्नेछ।
जाउँ है रमेश।
हुन्छ।
हस् सर, अब हामी लाग्छौँ।
सीता, के तिमीले जगतलाई सम्बन्ध विच्छेद गर्ने निर्णय पुगिसकेको हौ त? हुन त यो तिम्रो व्यक्तिगत कुरा हो, तर अब जगतसँग मिल्ने कुनै सम्भावना छैन।
एउटी नारीको लागि उसको लोग्ने नै सबै थोक हुन्छ। बिहे पछाडि लोग्नेसँग श्रीमान श्रीमतीको मात्र सम्बन्ध होइन, आड, भरोसा, माया, विश्वास र भविष्य पनि जोडेको हुन्छ। तर त्यही लोग्नेले कुरा नबुझी शङ्का गर्छ, श्रीमतीको चरित्रमाथि प्रश्न उठाउँछ भने साह्रै नराम्रोसँग चित्त दुख्दो रहेछ। र यो दुखेको चित्त लिएर म फेरि त्यो मान्छेसँग कसरी खुसी हुन सक्छु? सर, विवाह भनेको खुसी हो, परिवार हो, कुनै सम्झौता र बन्धन होइन। तपाईँ चाहनुहुन्छ तपाईँको यो छोरीलाई जतिसुकै शारीरिक र मानसिक पीडा भए पनि चुपचाप सहेर त्यही मान्छेसँग जिन्दगी बिताउनुपर्छ भनेर? उसका हरेक गल्तीलाई सहेर मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर म मेरो जिन्दगीसँग सम्झौता गर्न सक्दिनँ सर। मलाई माफ गरिदिनु।
म मेरी छोरीले दुःख पाएको हेर्न सक्दिनँ। आफ्नो खुसी मारेर जिन्दगीसँग सम्झौता गर्दै बाँचेको देख्न सक्दिनँ। तिमीलाई जे गर्दा सही लाग्छ त्यही गर। तिमीलाई जे गर्दा खुसी मिल्छ त्यही गर। म सधैँ तिम्रो साथमा हुनेछु।
हस्। रमेश, एकचोटि जस्मिनलाई भेटेर जाउँ न।
ठुलो मम्मी,
के छ तिम्रो हालखबर? सन्चै छौ?
म ठिक छु। तपाईँ कहाँ जानुभएको थियो?
म मेरो जन्मघर गएको थिएँ।
अब यहाँ आउनुहुन्न?
आउँछु नि, तिमीलाई भेट्न आउनु परेन?
सबैले भनेको कि तपाईँले बाबालाई छोडेर जानुभएको रे, तपाईँ कहिले पनि फर्केर आउनुहुन्न भन्दै थिए। तपाईँलाई थाहा छ, बाबाले धेरै रक्सी खाएर रगत छाद्नु भएको थियो रे नि। अहिले रक्सी छुटाउने ठाउँमा लगेर राख्नु भएको छ रे।
सन्चै छौ? के छ रमेश, के भयो टाउकोमा?
चोट लागेको थियो, निको हुन लागिसक्यो।
ठुलै चोट लाग्यो कि के हो?
ठुलो त ठुलै थियो, तर अब ठिक छु। तपाईँहरू आराम हुनुहुन्छ?
आरामै छौ। अनि ठुलो मम्मीहरूलाई बस्नु भन्नु पर्दैन?
बस।
होइन, ठिक छ, जस्मिनलाई भेट्न मन लागेर आएको, अब जान्छौँ।
के हाम्रो घरमा बस्न नहुने हो र?
त्यस्तो होइन।
एकछिन बसेर जाऊ न त।
अब उहाँहरूले यत्रो कर गरिसक्नुभयो, बसौँ न त एकछिन।
आउनु न ठुलो मम्मी, बस्नु न।
म चिया बनाएर ल्याउँछु है।
पर्दैन, भर्खर हेड सरकोमा खाजा खाएर आएको।
चिया खाएर जाँदा त के हुन्छ र, म एकछिनमा बनाइहाल्छु।
हाम्रो चिया खाने बानी नै छैन, बरु तिमी पनि बस न। बस्नु न घिसिङ दाई।
बसे पनि नबसे पनि आफ्नै घर हो, पाहुनालाई पो बसाउने हो त, होइन बुढी?
रमेश त अस्ति नै पनि हाम्रो घर आएको थियो, बिचरा भोक लाग्यो भन्दै थियो, मैले घिसिङको भागको खाना खान दिएँ। अनि त कसैको सित्तैमा खादिनँ भनेर मान्छे नपाएर काट्न राखेको धान एक्लै काटिदियो।
यो यस्तै छ।
मान्छे चाहिँ जब्बरकै होला। अस्ति नै तिम्रो न्युले यसले मलाई निपट्यो कहाँ बिर्सेको छ र? अहिले पनि बेला बेलामा घाँटी दुखिरहेको छ। अनि सीता, तिमी त जगतेलाई छोडेर हिँडेछौ होइन?
अनि अहिले यता
बा आमा र नानीलाई भेट्न मन लाग्यो, त्यही भएर आएको।
अनि मलाई?
तिमीलाई त झन् धेरै भेट्न मन लागेको थियो, त्यही भएर त सुरुमै आएको।
के गर्छौ त? त्यो मुला जगते पनि कहिल्यै नसुध्रिने भयो।
अस्ति म पानी लिएर आउँदा बाटोमा लडिरहेको थियो, यसो नजिक गएर हेरेको रगतै रगत छातिरहेको रहेछ। अनि मैले हत्तपत्त घरमा आएर उसलाई भने, उसले त्यसको बा आमालाई भनेर तुरुन्त अस्पताल पुऱ्यायो। मैले देखेर तुरुन्त खबर नगरेको भए मर्थ्यो होला।
अहिले त त्यसलाई त्यो रक्सी छुट्याउने सुधार केन्द्रमा लगेर राखेको छ, तर मलाई त लाग्छ त्यो जहाँ लगेर राखे पनि सुध्रिन्छ जस्तो चाहिँ लाग्दैन।
सबभन्दा ठुलो कुरा मन हो। जबसम्म भित्री मनबाट सुध्रिने इच्छा हुँदैन तबसम्म मान्छे सुध्रिँदैन। तर आज तपाईँहरूलाई देखेर निकै खुसी लाग्यो, कति धेरै परिवर्तन हुनुभएछ।
म त त्यस्तै हो, मेरो बुढी चाहिँ परिवर्तन भयो, खुब माया गर्न थालेको छ मलाई।
कहिले चाहिँ माया गरेको थिएन र तिमीलाई? तिमीलाई मैले माया नगरेको भए तिमीसँग आउँथेँ र?
त्यो त आउँदैन थिइस्।
अनि?
तर जेसुकै भन्, अझ अलिकति तेरो माया पुगेको छैन मलाई।
नचाहिने कुरा नगर है, कसरी पुगेन तिमीलाई मेरो माया?
माया पुगेको भए खोइ त फुलमाया घिसिङ जन्मेको।
हेर न त्यहाँ पाहुनाको अगाडि जे पाए त्यही बोलेको।
भाउजू,
भाग्यमानी भइस्।
भाग्यमानी।
भित्र तँसँग धेरै कुरा गर्नु छ मेरो।
तिमी पनि हिँड। के भयो टाउकोमा?
घनश्याम बाका केटाहरूले हिर्काएर फुटाइदिए।
किन?
मैले अनुलाई भगाएँ नि त, त्यही भएर।
हिँड।
तँलाई सन्चै छ बा?
म सन्चै छु।
अनि खै त कहाँ छिन् तिनी?
भगाएर रोसीपारीको गाउँमा लगेको थिएँ, तर घनश्याम बाका गुन्डाहरू आएर मेरो टाउको फुटाइदिएर अनुलाई जबरजस्ती लिएर गए। हाम्रो पालो पनि हेड सरलाई भनेर पुलिसकोमा गएर उजुरी हाल्यौँ। केसरी आमालाई त समाएर लगिसके, घनश्याम बा काठमाडौँ गएका छन् रे, तिनलाई पनि समाउँछन्।
अनुलाई चाहिँ भेट्नु भएन?
केसरी आमाले लन्डन फर्किसक्नुभयो भन्दै हुनुहुन्थ्यो। सायद उनीहरूले नै अनुलाई जबरजस्ती पठाएको हुनुपर्छ।
माया गर्नेहरूको बिचमा सधैँ आफन्त र परिवारहरू भिलेन भएर उभिएकै हुन्छन्।
तर वर्षौँपछि रमेशले आफ्नै आमा भेटायो।
के रमेश दाले आमा भेट्नुभयो? कसरी चिन्नुभयो?
आफ्नो जन्म दिने आमालाई पनि चिन्दिनँ होला त। आमाको अनुहार मेरो दिमागमा ताजै थियो। कति सपना देख्थेँ मैले आमाको।
कस्ती हुनुभएछ?
बुढी हुनुभएछ, ती राता गाला चाउरी परेछन्, साह्रै माया लाग्दै हुनुभएछ।
आखिर भगवान्ले चाहनुभयो भने सबै कुरा सम्भव हुन्छ भन्थे, हो रहेछ। अब तिमीलाई कसैले पनि टुरो भनेर हेर्न सक्दैन।
तिमीले आफ्नो परिवार पायौ, हामीले हाम्रो परिवार गुमायौँ। बुहारी घर छोडेर गई, छोरा रक्सी खाएर मर्छ भनेर सुधार केन्द्रमा राखेका छौँ।
हेड सरले भन्दै हुनुहुन्थ्यो, अहिले कस्तो छ उहाँलाई?
त्यहाँको सरले नआत्तिनु, बिस्तारै छोड्छ भन्नुभएको छ। हामीलाई अस्ति साह्रै न्यास्रो लाएर छोरालाई भेट्न गयौँ, तर त्यसरी भेट्न नमिल्दो रहेछ। त्यसले हामीलाई देखिहाल्यो, घर जान्छु कि जान्छु भनेर मरिहत्ते गर्न थाल्यो।
हामीलाई देखेर दाइ झन् बौलायो। हिजो बाले फोन गर्नुभएको थियो, अहिले अलि सुधार हुँदैछ भन्नुभएको छ।
अब त त्यो पक्कै सुध्रिन्छ। त्यो ठाउँमा बसेपछि कस्तो कस्तो लागु औषध खाने त सुध्रिन्छन् रे। त्यो पनि अब रक्सीको नामै सुन्न मन नलाग्ने गरी सुध्रिन्छ। सीता, त पनि घर फर्केर आइज न है। अब तँलाई त्यसले कहिले दुःख दिँदैन। हामी पनि तँलाई छोरी जस्तै गरेर राख्छौँ। अब यो घर छोडेर नजान है। त हुँदा यो घर स्वर्ग जस्तो थियो, तैँले छोडेर गएपछि नर्क भयो। अब यो नर्क घरलाई स्वर्ग बनाइदे। बिन्ती छ सीता, बिन्ती छ।
मेरो जिन्दगी पनि आकाशमा उडेको चङ्गा जस्तै भयो। कहिले हावाले उडाएर कहाँ पुर्याउँछ, कहिले कहाँ पुर्याउँछ, कहिले एक ठाउँमा स्थिर भएर बस्नु नपाउने। जति माथि उड्न खोजे पनि जसको हातमा लट्टाइ छ उसले तानेर भुइँमा खसाली छाड्छ। केही फरक छैन चङ्गा र ममा।
हरेक मान्छेलाई आफ्नो जिन्दगी आफूले चाहेको जसरी जिउने हक छ। अरूको खुसीको लागि आफ्नो खुसी मार्दै भन्नु स्वार्थ हो आमा। भाउजूलाई दोधारमा नपारिदिनु, उहाँलाई आफ्नो जिन्दगी उहाँकै खुसीले बाँच्न दिनु।
यो मेरो दोस्रो घर हो। तपाईँहरूलाई मैले मेरो बाआमाको दर्जामा राखेको छु। लोग्नेसँग जस्तो सम्बन्ध भए पनि यो घर र तपाईँहरूसँग मेरो मनको सम्बन्ध छ, भावनाको सम्बन्ध छ। म तपाईँहरूलाई धेरै माया गर्छु आमा, र सधैँ गरिराख्छु। साँच्चै भन्नुपर्दा म अहिले चुडिएको चङ्गा जस्तो भएको छु। कहाँ गएर अल्झिने हुँ म आफैलाई थाहा छैन।
त्यसैले मेरो पनि तपाईहरूलाई बिन्ती छ, अहिले मलाई केही नभन्नु। म त भोलिको आशमा बाँचेकी मान्छे हुँ। भोलि के हुन्छ केही थाहा छैन।
Good morning. कस्तो छ अहिले तपाईँहरूलाई? ठिक छ। अहिले आफूले आफूलाई कस्तो महसुस गरिरहनु भएको छ? राम्रो। गुड। जगत, के सोचिरहेछौ?
के होइन।
तिमीलाई ठिक छ?
ठिक छु।
गुड। आशा छ तपाईँहरूलाई राम्रो सुधार भइरहेको छ। आज म तपाईँहरूलाई मेरो आफ्नो कथा भन्न गइरहेको छु। मेरो कथा सुन्ने हो? मेरो घर खोटाङको जन्ते ढुङ्गा भन्ने गाउँमा हो। मेरा बा आमा र आफन्तहरू सबै उतै हुनुहुन्छ। परिवारमा म र दाई छौँ। दाई कतार हुनुहुन्छ, कतार एयरवेजमा काम गर्नुहुन्छ। अनि भाउजू छोराछोरीहरू पनि सबै दाईसँगै हुनुहुन्छ। म सानोमा पढाइमा एकदम अब्बल थिएँ। कक्षामा सधैँ फर्स्ट आउँथेँ। एसएलसी पनि मैले फर्स्ट डिभिजन पास गरेको। गाउँमा सबैले यसले गाउँको नाक राख्छ भन्थे, ठुलो मान्छे बन्छ भन्थे। तर भइदियो के, केटो लभको चक्करमा पर्यो। पारी गाउँकी एउटी केटीलाई खुब मन पराउँथेँ। उसलाई भेट्नको लागि दिन रात जतिखेर पनि गइदिन्थेँ। भर्खरै कलेज भर्ना भएको थिएँ, तर त्यो केटीको चक्करमा मेरो पढाइ सडाइ हुन थाल्यो। लभ परेपछि त कहाँ त्यो केटी बाहेक अन्त कतै ध्यानै नजाने। त्यो केटीसँग मेरो लभ परेको थाहा पाएपछि उसका बाबुआमाले जबरजस्ती उसको एउटा लाउरेसँग बिहा गराइदिए। त्यसपछि त म देवदास भइहालेँ नि। अब सुरु भयो मेरो जिन्दगीको उँधो गतिको यात्रा। त्यसपछि मैले एउटा मिल्ने साथी बनाएँ, तर साला त्यो साथीले मेरो जिन्दगी नै तहस नहस बनाइदियो। त्यो साथी को थियो थाहा छ तपाईँहरूलाई? रक्सी। अब म बिहानदेखि बेलुकासम्म रक्सीमै डुबेर बस्न थालेँ। रक्सी नै मेरो संसार हो जस्तो लाग्न थाल्यो। रक्सी बाहेक मैले कसैलाई विश्वास गरिनँ। मैले यिनै हातहरूले मेरो जन्म दिने बा आमालाई पिटेको छु। आमालाई घिसार्दै मैले बारीको काल्नाबाट फालिदिएको छु। मैले चिरपटले हानेर बाको तिग्रामा 17 टाँका लगाएको छ। गाउँको नाक राख्ला भन्ने केटो जड्या भएर आफ्नै बाउआमालाई कुटेर गाउँकै सबभन्दा नालायक भएर निस्किएँ। पुलिसले कुटेपछि सुध्रिन्छ होला भनेर मलाई धेरैचोटि चौकी लगेर थुनाए, तर के खाएर सुध्रिन्थे? जतिचोटि चौकी लगेर थुनाए त्यति नै इख लिएर फर्किन्थे। एकचोटि त राति बाआमा मस्त निदाइरहेको बेला मैले बाहिरबाट आगो लगाएर घरै जलाइदिएको थिएँ। धन्न गाउँलेहरूले समयमै चाल पाएर निभाए, नत्र मेरा बाआमा त्यही आगोमा जलेर खरानी हुन्थे र म जेलमा। दाई कतारमै हुनुहुन्थ्यो। मेरो कारणले घरमा एकदमै गाह्रो भएपछि दाईले एकजना साथीको सहायताले काठमाडौँको एउटा लागु औषध छुटाउने पुनर्स्थापना केन्द्रमा ल्याएर जबरजस्ती हालिदिनु भयो। तपाईँहरूले त के गर्नुभएको छ र? म त रक्सी खान नपाएर पागल हुन्थेँ, रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, झगडा गर्थेँ, आफैले आफूलाई चोट पुर्याउँथेँ। झन्डै 2 महिना जति मलाई औषधि दिएर अस्पतालमा राखियो। त्यसपछि पनि मैले भाग्ने अनेक उपायहरू खोजिरहेँ। जसलाई अगाडि देख्थेँ उसैसँग झम्टिएर झगडा गरिहाल्थेँ। तर म जस्तो पशुलाई पनि उहाँहरूले काबुमा ल्याएरै छाड्नुभयो। निरन्तरको औषधि सेवन, व्यवहारिक ज्ञान, जीवन कौशल सम्बन्धी तालिम र कसरतहरूले बिस्तारै ममा परिवर्तन देखा पर्न थाल्यो। जाँड रक्सी र लागु औषध भनेको त्यस्तो अम्मल हो जसले तपाईँलाई मात्र होइन, तपाईँको परिवार, समाज र राष्ट्रलाई नै गहिरो असर पार्दो रहेछ भन्ने कुरा बुझ्न थालेँ। त्यसपछि मलाई मेरो आफ्नो विगत सम्झेर ठुलो पछुतो हुन थाल्यो।
तर बितेका कुराहरू सम्झेर पछुताउनुभन्दा अगाडि बढेर केही राम्रो काम गर्नुपर्छ भन्ने मनमा लाग्यो। अनि मैले म जस्तै कुलतमा फसेर कोही पनि बिग्रिनु हुँदैन र कुलतमा फसेकाहरूलाई सही मार्गदर्शन गर्नुपर्छ भनेर प्रण गरेँ। जब म पूर्ण रूपमा निको भएँ त्यसपछि दाई र त्यहीँको सरहरूको सहयोगमा यो पुनर्स्थापना केन्द्रको सुरुवात गरेँ। अहिलेसम्म हामीले 5000 भन्दा बढी दुर्व्यसनको शिकार भएका बिरामीहरूको उपचार गरिसकेका छौँ। त्यसैले तपाईँहरूले पनि अहिलेसम्म जे जे भयो, जे जे गर्नुभयो सबै कुराहरू बिर्सिदिनुहोस्। मलाई विश्वास छ अब छिट्टै नै तपाईँहरूले नयाँ जीवनको सुरुवात गर्नुहुनेछ। अझै पनि केही ढिला भएको छैन। यहाँबाट फर्केर गएपछि यो समाज र राष्ट्रको लागि एउटा योग्य नागरिक बनेर देखाउनुहुनेछ। मेरो तर्फबाट तपाईँहरू सबैलाई नयाँ जिन्दगीको लागि अग्रिम शुभकामना।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital partner. Created by
Silver Screen Motion Pictures.
Movie partner.
Ram Naam Satya.
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।
त्यो सरले राम्रो कथा बनाएर सुनायो।
कथा बनाएर सुनाएको होइन, प्रशान्त सरको रियल कथा हो त्यो।
तिमीलाई चाहिँ कसरी थाहा भयो?
सरको बाआमा यहाँ बेला बेलामा आइराख्नुहुन्छ। सरको बा आउनुभएको बेलामा क्लासमा बोलाएर सबैको अगाडि चिरपटले हानेर 17 टाँका लागेको बाको खुट्टा देखाउन लाउनु भएको छ।
आमाको त बिचरा दिमागकै नसामा समस्या देखिएको छ अरे, बेला बेलामा बेहोस भएर ढल्नुहुन्छ अरे।
त्यस्तो बिग्रेको मान्छेमा पनि यति ठुलो परिवर्तन आउन सक्छ?
मजाले सक्छ। हामीलाई नै हेर, हामीलाई हेर्दाखेरि लाग्छ कुनै बेला दुर्व्यसनको शिकार थियौँ भनेर।
अरूको कुरा छोड, तिमीमा पनि पहिलेको भन्दा निकै सुधार आएको छ। तिमी पहिलाको भन्दा फेरिन आँटिसकेका छौ।
म त यहाँ बसिन्जेल मात्रै हो, यो जेलबाट छुटकारा मात्रै मिलोस् न, सिधै रक्सीको ड्रममा गएर छिर्ने हो। अब त मेरो जिन्दगी भनेकै रक्सी हो, बरु ज्यान जाओस् तर कुनै पनि हालतमा रक्सी छोड्दिनँ।
तिम्रो परिवारले तिम्रो लागि यति धेरै दुःख गरिरहनु भएको छ, तिमी भने अझै रक्सी खाने कुरा गर्छौ?
त्यही बाबुआमाको कारणले गर्दा म यहाँ आएर फस्नु परेको छ। मलाई धोका दिएर जाने त्यो मेरो स्वास्नीलाई मेरो नामको अंश दिन्छु भन्दै थिए अरे। त्यस्ता बाबुआमा म यहाँबाट निस्केर गएपछि नि सबैभन्दा पहिला गएर सबै सम्पत्ति आफ्नो नाममा पार्छु। अनि त बाबुआमा न साबुआमा सबलाई घरबाट लात हानेर निकालिदिन्छु।
सबैभन्दा महत्त्वपूर्ण कुरा टाइम टेबलमा ध्यान दिनु है। त्यो नयाँहरूले योगामा कतिको ध्यान दिइरहेको छ त्यो पनि विचार गर्नु। अनि हजुर ए के हो भन न।
सर एकछिन कुरा गर्नु थियो। जगतमा अझै पनि सुधार आइरहेको छैन सर।
किन, के भएर?
ऊ त अझै पनि यहाँबाट निस्केर जाने बित्तिकै रक्सी खान्छु भन्दैछ सर।
त्यत्रो लामो समयदेखि रक्सी खाइरहेको मान्छे भन्ने बित्तिकै कसरी सुधार हुन्छ त? त्यहाँमाथि उसको दिमाग र शरीरले अझै पनि रक्सी खोजिरहेको छ। यसको मतलब उसमा सुधारै नआएको भन्न मिल्दैन। तिमी ढुक्क हौ, ऊ सुधारको प्रोसेसमा छ। तर एउटा कुरा के याद राख भने जति जति ऊ एक्लै बस्छ त्यति त्यति उसको दिमागले रक्सी खोज्छ। किनकि एक्लै बस्दा चाहिँ उसको दिमागमा पुराना कुराहरू आउँछन्, जुन जुन घटनाहरूले उसलाई चाहिँ रक्सी खान प्रेरित गर्छ त्यस्तै त्यस्तै घटनाहरू उसको दिमागमा आउँछ। त्यही भएर सकेसम्म उसलाई एक्लै नछोड्नु, उसँगै बसेर उसलाई ऊर्जा मिल्ने खालका कुराहरू गर्नु। जब उसको दिमाग र शरीरले आफू गलत भएको स्वीकार्न थाल्छ तब उसले आफै सही र गलत छुट्याउन सक्छ, जसरी तिमीहरूले छुट्याउन सकेका थियौ।
सरले भनेको एउटा कुरा याद आउँछ, रक्सीको लत लाग्नु भनेको एउटा रोग हो र खुसीको कुरा के हो भने यो रोगको उपचार सम्भव छ।
र त्यो उपचार भनेको औषधि, काउन्सिलिङ र शारीरिक व्यायाम नै हो। म ढुक्क छु, अन्य कुलतमा फसेर निको भएका बिरामीहरू जस्तै जगतले पनि एक दिन यो रोगबाट छुटकारा पाउनेछ।
सीता, एकछिन त्यहाँ गएर बसौँ न है। यहाँ आउँदा मलाई कस्तो कस्तो लाग्छ। यो ठाउँसँग हाम्रो अघिल्लो जन्मदेखिको सम्बन्ध थियो जस्तो लाग्छ। तँलाई पनि त्यस्तै लाग्छ?
यो डाँडा अनि यो रुख हाम्रो बाल्यकालको साक्षी हो, हाम्रो दुःख सुखको साक्षी हो, हाम्रो प्रेमको साक्षी हो, हाम्रो बिछोडको साक्षी हो, हाम्रो यादहरूको साक्षी हो, हाम्रो एक्लोपनको साक्षी हो। तेरो र मेरो बारेमा यो रुखलाई जति अरू कसलाई थाहा होला र?
मैले त यहाँ आएर यो रुखलाई मेरा सबै दुःखहरू सुनाउने गरेको छु। यहाँ बसेर धेरै रोएको छु।
म पनि त रोएको छु नि, भनेन यसले?
यही त यसको विशेषता हो नि। यसलाई आएर जति आफ्नो मनको पीडा सुनाउँदा पनि कसैलाई सुनाउँदैन, चुपचाप एक्लै सुनिरहन्छ।
सायद यसको लेख्न र बोल्न सक्ने क्षमता भएको भए तेरो र मेरो जीवनको बारेमा एउटा उपन्यास नै लेखिसक्थ्यो होला।
हाम्रो नबोल्ने साथी हो नि त यो। हाम्रो सुख दुःख सुनेरै मात्र साथ दिन्छ। यहाँ आएर आफ्नो दुःख पोख्दा मन एकदमै हलुङ्ग हुन्छ।
अब त आमाकोमा जा, आमा र भाइलाई तेरो जरुरत छ।
अनि त
मेरो त वासस्थान नै यही हो, यो ठाउँ छोडेर कहाँ जानु?
पर्दैन, त पनि चुपचाप मसँग हिँड।
म त्यहाँ गएर के गर्नु भन् त? फेरि यहाँ घनश्याम बा आए कि आएनन् त्यो पनि बुझ्नु पर्यो, पुलिसहरूले के गरिरहेका छन् सबै कुरा बुझ्नु परेन भन् त?
अनि अनु,
धैर्य गर, लन्डन जानुभएको हो भने तेरो लागि छिट्टै फर्किनु हुनेछ।
अब धैर्य गर्नु बाहेक अरू के नै उपाय छ र? सीता, मलाई तँलाई एक्लै छोडेर जानै मन छैन।
तर त जानुपर्छ। मलाई तेरो बानी नपार्दे रमेश, नत्र म एक्लै हिँड्न डराउने छु। अब मैले एक्लै हिँड्नु छ, एक्लै सङ्घर्ष गर्नु छ, एक्लै लड्नु छ। अब आउने परिस्थितिहरूसँग एक्लै ठोकिनु छ, जुझ्नु छ, टुक्रिनु छ, किनकि अब म एक्लै बाँच्नु छ।
जति लड्छेस्, ठोकिन्छेस्, टुक्रिन्छेस्, त्यति धेरै निखारिन्छेस्। किनकि भगवानको मूर्ति बन्न पनि ढुङ्गाले ठोकिनै पर्छ, टुक्रिनै पर्छ, छिना र हथौडाको प्रहार सहनै पर्छ। अनि मात्र भगवानको सुन्दर मूर्ति बन्छ। र त्यो ढुङ्गा मूर्ति बनेपछि सबैले पूजा गर्छन्, ढोग्छन्, सम्मान गर्छन्। बुझिस्?
त पनि कति धेरै कुरा जान्ने भइसकेछस् नि।
किताबको ज्ञान लिन सकिनँ, तर पढेर भन्दा परेर जानिन्छ भने जस्तै मलाई पनि समाज र व्यवहारले धेरै कुरा सिकाएको छ, धेरै कुरा बुझाएको छ।
जा अब।
घरमा कोही नभएको मौका पारेर युटी आइमाईलाई चौकी लगेर थुनाए। तिनीहरूले मेरो घरको इज्जतमाथि हात हाले। म तिनीहरूलाई त्यत्तिकै छोड्दिनँ।
के गर्नुहुन्छ? अझै पनि बदला लिने कुरा नै सोचिराख्नु भएको छ।
अनि तँलाई चौकी लगेर थुनाउनेहरूलाई त्यत्तिकै छोडिदिउँ?
पुलिसहरूले के भनेका छन् सुन्नु भएन? तपाईँहरू विरुद्ध थोरै मात्र प्रमाण फेला पर्यो भने मुद्दा चलाउनु पर्छ भनेका होइनन्?
डराउनु पर्दैन केसरी, केही तथ्य प्रमाण फेला पार्न सक्दैन। देखिनुहोस्, अहिले पनि त प्रमाण कमजोर छ भनेर छोडेनन्।
अनि बोलाएको बेलामा चौकीमा उपस्थित हुनुपर्छ भनेर सही पनि त गर्न लागेका छन्।
त्यो सब औपचारिकता मात्र हो केसरी, कसैले यो घनश्यामको केही बिगार्न सक्दैन। जसले रमेशीको टाउको फुटाए तिनीहरू यो गाउँबाट बेपत्ता भइसके। भान्जी यहाँबाट गइसकिन्। हामीले केही गरेका छैनौँ केसरी, हामी निर्दोष छौँ। बरु त्यो सिते र रमेशले यो घनश्यामको श्रीमतीलाई चौकीमा लगेर थुनाएर बेइज्जत गरेका छन्। म तिनीहरूलाई कुनै पनि हालतमा त्यत्तिकै छोड्दिनँ।
के गर्नुहुन्छ?
घाइते बाघले जे पनि गर्न सक्छ, तँ चुप्पो लागेर हेरेर बस।
मलाई यहाँ एक्कासी देख्दा अचम्म पनि लाग्यो होला, रिस पनि उठ्यो होला है। चौकीमा घनश्याम बा आइपुग्नुभयो। भान्जी लन्डन फर्किसक्नुभयो र जसले रमेशलाई हिर्काएका थिए तिनीहरू नभेटेसम्म थुन्न मिल्दैन भनेर छोडिदिए।
कानुनले पनि पहुँचवालालाई मात्र साथ दिन्छ भन्ने कुरा प्रमाणित भयो।
त्यस्तो होइन सीता, जबसम्म धने मनेलाई नै हामीले त्यो काम उनीहरूलाई गर्न लगाएको हो भनेर भन्दैनन् तबसम्म हामीलाई थुन्न मिल्दैन अरे।
तिनीहरूलाई त 50-50 हजार दिएर कहाँ भगाइदिइसक्नुभयो।
सीता, घनश्याम बा तिमीहरूसँग असाध्यै रिसाइरहनु भएको छ। मलाई डर लागिरहेको छ सीता, पक्कै पनि उहाँले तिमीलाई नराम्रो गर्नुहुन्छ।
अब यहाँ भन्दा नराम्रो अरू के चाहिँ गर्न बाँकी छ र? होइन, तपाईँहरूलाई अरूलाई दुःख दिन र शोषण गर्न बाहेक अरू केही पनि आउँदैन।
जब कसैमा बदलाको भावना आउँछ नि तब ऊ अन्धो हुन्छ। उसले दायाँ बायाँ कसैलाई देख्दैन, कसैको बारेमा सोध्दैन। सीता, मेरो लोग्नेले तिमीहरूलाई जे पनि गर्न सक्नुहुन्छ, त्यसैले जति सक्दो छिटो यो ठाउँबाट तिमीहरू गइहाल।
तपाईँ मलाई डर देखाइराख्नु भएको छ कि धम्की दिइराख्नु भएको छ?
न धम्की दिएकी हुँ न डर देखाएकी हुँ।
डर त मलाई लागिरहेको छ सीता। आवेशमा आएर उहाँले तिमीहरूमाथि कुनै पनि नचाहिने हरकत नगर्नुहोस्।
त्यसो भए आफ्नो लोग्नेलाई सम्झाउन छोडेर किन मलाई यहाँ सब यो कुरा भन्न आउनु भएको?
उहाँको दिमागमा राक्षस चढेको छ सीता। उहाँले मेरो कुनै कुरा सुन्नै चाहनुहुन्न। मलाई थाहा छ हामीले तिमीहरूमाथि धेरै अन्याय गरेका छौँ। भान्जीलाई रमेशबाट जबरजस्ती छुटायौँ। हामीलाई त भान्जीकै आँसुको सराप लाग्छ। आफ्नो अहङ्कार र घमण्डको लागि उहाँ शैतान बन्दै जानुभएको छ। यो राम्रो लक्षण होइन सीता, यो त विनाशको सङ्केत हो। यो अहङ्कारको आगोले स्वयं उहाँलाई नै जलाउँछ। त्यसैले हात जोड्छु सीता, त केही समयको लागि अन्तै गएर बस। मेरो लोग्नेलाई दानव हुनबाट बचा सीता।
कहिलेसम्म भाग्नु म तपाईँको लोग्नेसँग? कहिलेसम्म डराएर बाँच्नु? तपाईँको लोग्ने दानव हुन खोज्दैछ अनि म उल्टै उसँग डराएर उसलाई दानव हुनबाट बचाउनु पर्ने? कसैसँग डराउँदिनँ म। के गर्न सक्नु हुँदो रहेछ हेर्छु म पनि।
सीता, सीता!
मलाई चिनेनौ? म तिम्रो दाइ हुँ। यहाँ हेर त, मैले तिम्रो लागि के ल्याइदिएको छु। कस्तो मिठो छ, ल खाऊ। बाबु, आमा खै? आमा, आमा, मलाई चिनेनौ? म तिम्रो आफ्नै दाइ हुँ। म तिमीलाई धेरै माया गर्छु बाबु। तिमीलाई भोक लाग्यो होला, यहाँ हेर त, मैले तिम्रो लागि के ल्याइदिएको छु। खाऊ। नखाने? यो त खानेकुरा हो नि, कस्तो मिठो छ। यहाँ हेर त, ल नखाने? ठिक छ, मै खान्छु। कस्तो मिठो छ। आमा,
ए, तिमी कतिखेर आइपुग्यौ?
अघि नै आएको, किन यत्रो भारी दाउरा बोक्नु भएको? खै तल झार्नु।
ल, किन झारेको? त्यहाँ नारायण दाईकोमा पुऱ्याउनु पर्छ, म पुर्याएर आइहाल्छु।
को नारायण दाई? हाम्रो घरको लागि ल्याउनु भएको नि यो दाउरा?
घरको लागि त छ, त्यहाँ नारायण दाईले दाउरा चाहियो भन्नुभएको थियो, त्यही भएर ल्याइदिएको।
अनि अर्काको लागि चाहिँ किन बोक्नु पर्यो तपाईँलाई?
त्यही अर्काको काम गर्छु र त हातमुख जोड्ने मेलो भइरहेको छ बाबु।
आजदेखि कसैको काम गर्ने होइन, जे जे गर्नुपर्ने हो म गर्छु। अब म तपाईँलाई अलिकति पनि दुःख हुन दिन्न। चुपचाप आराम गरेर बस्ने हो तपाईँ, किनकि तपाईँको यो छोरा तपाईँलाई सुख दिन आइसकेको छ, बुझ्नुभयो?
बाबु, तिम्रो टाउकोमा घाउ छ, गाह्रो हुन्छ तिमीलाई।
ठिक भइसक्यो। इ हेर्नु त, दुख्दैन। यति दाउरा त म मजाले बोक्न सक्छु।
राम्रोसँग निको भएको छैन होला, जति काम गर्नुपर्छ पछि गर्नु, अहिलेलाई मै लान्छु।
आमा नडराउनु के, यो एक भारी दाउरा त म काँधैमा बोकिदिन्छु। खै छोड्नु त।
बिस्तारै।
के भयो त? ल कापुरेन है, हिँड्नु।
पाउरोटी खाएको? कसले दिएको?
मैले ल्याइदिएको। सुरुमा त डराएर खान मानिरहेको थिएन, पछि खायो।
तिमी बस्दै गर ल, हामी यति भारी पुर्याएर आउँछौँ है।
लौ, कसले दाउरा बोकाएर ल्यायो फेरि?
यहाँ राख। मेरो छोरा हो दाइ, जेठो छोरा।
नमस्ते।
तिम्रो छोरा रे? यो भाइलाई त मैले पहिला पनि देखेको जस्तो लाग्छ।
अनु र म तपाईँको घरमा बास माग्न आएका थियौँ के त, तपाईँले गाली गरेर पठाउनु भएको होइन?
ए, त्यो आफ्नै साउको भान्जी भगाएर ल्याएको भने होइन हौ? कसरी तिम्रो छोरा भयो यो? कि तिम्रो घरमा बस्ने यत्तिकै छोरा बनेको हो?
होइन दाइ, मेरो आफ्नै छोरा हो, मैले जन्माएको छोरा।
एक्कासी यत्रो लाठे कसरी भयो तिम्रो छोरा?
ऊ 5 वर्षको हुँदा उसको बा र उसलाई छोडेर म यताको लोग्नेसँग आएको थिएँ। झन्डै 24 वर्षपछि अहिले भेटेको।
दैवको लीला पनि अचम्मको छ। उताको लोग्ने छोडेर यता आइछौ, यताको लोग्नेले तिमीलाई छोडेर हिँड्यो।
आफ्नो कर्मको फल भोग्दैछु दाइ मैले।
भयो छोडिदिनु, बितेको कुरा कोट्याएर केही पनि फाइदा छैन। जाउँ आमा।
कति भारी भयो यो शुद्ध?
12 भारी भयो।
ल राख।
दाइ नाम ल।
अबदेखि केही काम पर्यो भने मलाई भन्नु, म जस्तो पनि काम गरिदिन्छु।
अब यत्रो लाठे आइसकेपछि बुढी भएको आमालाई किन भन्नु, म तिमीलाई नै भनिहाल्छु।
हस् हुन्छ।
अब भने परिमेलाका सुखका दिन आउने भए।
बाबु पाउरोटी खायो? अहिलेसम्म यसैको मुख हेरेर बाँचेकी छु। मलाई केही भइहाल्यो भने यसको के होला भन्ने चिन्ताले रात दिन सताउँथ्यो। तर अब तिमी आइहाल्यौ, फ्याट्ट म मरिहालेँ भने पनि मेरो आत्मा भड्किँदैन।
धेरै मर्ने कुरा नगर्नु त। मान्छेको जीवन र मरण कसैको हातमा लेखिएको हुँदैन। त्यसैले जतिन्जेल बाँचिन्छ खुसी भएर बाँच्ने हो। त्यहाँमाथि बल्ल बल्ल मैले मेरी आमालाई भेटेको छु। के गरेर कालले तपाईँलाई लान खोज्यो भने कालको मुखमा हात छिराएर तपाईँलाई खोसेर लिएर आउँछु, बुझ्नुभयो?
यति माया गर्ने छोरालाई मैले छोडेर हिँडेको थिएँ। तिम्रो बाले पनि असाध्यै माया गर्थे। त्यति बेला किन म पापिनीको बुद्धि बिग्रेको होला?
भयो के, अब बितेको कुरा नकोट्याउनु।
यही बितेको कुराले दिन रात मेरो कलेजो खान्छ, मुटु छिया छिया पार्छ। सधैँभरि आफूले आफैलाई धिक्कार्छु। मैले जन्म दिएर पनि तिम्रो आमा हुन सकिनँ छोरा, मलाई माफ गरिदेऊ।
मैले सबै कुरा बिर्सेर तपाईँलाई माफ गरिदिइसकेँ। बाउआमा नहुँदा कस्तो हुन्छ त्यो कुरा मैले राम्रोसँग भोगिसकेको छु आमा। अब फेरि म तपाईँलाई गुमाएर टुर हुन चाहदिनँ।
म पनि अब मेरो छोरालाई गुमाउन चाहन्न। भगवान, म मेरै छोराको काखमा मर्न पाऊँ, मेरै छोराको हातबाट दागबत्ती पाऊँ।
हिँड्दै फिर्दै रुम्जाटार भने जस्तो कुरा नगर्नु त, यसो उसो गरेर खालि मर्ने कुरा गर्नुहुन्छ।
ल ल, अबदेखि गर्दिनँ। साँच्ची सीता नानी खै त? उता के भयो?
घनश्याम बा घरमा हुनुहुन्न रहेछ, त्यही भएर पुलिसले केसरी आमालाई पक्रेर लगे। अनु पनि लन्डन फर्किसक्नु भयो अरे। सीताले अब म त्यहीँ बस्छु, त आमासँग जा भनेर पठाइदिए।
तिमीलाई नभेटिकन फर्किछिन्?
आफै त किन फर्किनुहुन्थ्यो होला र? घनश्याम बाले जबरजस्ती गरेर फर्काएको हुनुपर्छ।
ठिक भन्यो।
अनु,
मामाहरूले मलाई जबरजस्ती फर्काउनु भएको। यहाँबाट लगेपछि मलाई कोठामा थुनेर राख्नुभयो। म कति रोएँ, चिच्याएँ, कराएँ, तर मेरो केही लागेन। उल्टै मामाले मलाई हात उठाउनु भयो। जबसम्म म आफ्नो राजी खुसीले लन्डन फर्किन्छु भन्दिनँ तबसम्म यहाँबाट कहीँ जान दिन्न भनेर कोठामा थुनेर ती गुन्डाहरूलाई पनि त्यही कोठामा राख्नु भएको थियो। मैले तिम्रो बारेमा कति सोधेँ, तिम्रो खबर पाएँ भने मात्रै जान्छु भनेर अडी कसेँ, तर मेरो केही लागेन। यदि तिमीलाई केही नभएको भए तिमी मलाई लिन पक्कै आउँथ्यौ भनेर झिनो आशा थियो, तर तिमी आएनौ। त्यसपछि मनलाई गाँठो पारेर म अब आफ्नो राजी खुसीले फर्किन्छु भने। अनि त मामाले काठमाडौँमा छोराहरूकोमा लगेर यिनको लन्डनको टिकट कन्फर्म नभएसम्म यहीँ राख्नु भनेर छोडेर आउनुभयो। त्यसपछि तिम्रो बारेमा थाहा नपाएसम्म यहाँबाट जाँदै जान्न भन्ने हिम्मत पलाएर आयो। अनि आँट गरेर त्यहाँबाट भागेर आएँ।
म पनि रगताम्य भएर लडिरहेको देखेर गाउँभरि हल्ला भएछ। त्यसपछि तुरुन्तै आमा र सीताले अस्पताल पुर्याउनु भएछ। कति दिनसम्म हामी अस्पतालमै बस्यौँ। अनि त्यहाँबाट निक्लेर सिधै हेडसरलाई लिएर घनश्याम बाको घरमा पुलिस लिएर गयौँ। तर घनश्याम बा घरमा रहेनछन्, त्यही भएर पुलिसले केसरी आमालाई पक्रेर लग्यो। अब घनश्याम बालाई पनि छोड्दैनन्। अनु, हाम्रो टाउकोमा आमाको आशीर्वाद छ, त्यसैले तपाईँ ढुक्क हुनु। अब हाम्रो बिचमा कोही पनि आउने छैनन्।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Education Partner.
विदेश पढ्न जाने तपाईँको चाहना पुरा गर्छ केआइसीले। आउने होइन त KIEC।
Driven by partner.
Digital Partner. Created by
Silver Screen Motion Pictures.
Movie Partner.
Ram Naam Satya.
मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा, मुखले राम राम गर्दै मुटुमा हान्छन् छुरा।